हेलो गाइस, आज म जङ्गलतिर हिँडिराखेको छु। अब यहाँ चाहिँ नि जडीबुटीहरूको खोजमा हिँडिराखेको छु। हेर्दै जाऊँ कहाँ के पाइन्छ। जङ्गल यस्तो छ, ठुलो घनघोर जङ्गल छ। अब यहाँ चाहिँ नि के पाइँदो रहेछ ल हेर्दै जाउँ है त। यो सबै चाहिँ नि के हो यो, यसको नाम मलाई थाहा छैन है अहिले। यहाँ चाहिँ नि यो बाँदरको लौरो भन्ने को बुटो रहेछ यो पनि एकदम उपयोगी हो। र अर्को फेरि म अलि वर आउँदाखेरि देखेँ के उसमा चाहिँ नि हामीले जस्तो हामीले चाहिँ नि बोके जामुनो भनिन्छ, तर बोके जामुनो त भनिन्छ, कालो कालो फल छ, खाँदाखेरि गुलियो पनि हुन्छ, मिठो हुन्छ। तर त्यही चिज हामीले चाहिँ नि कडी पत्ता पनि भनेर त्यसलाई चिनिन्छ। यो अहिले मेरो हातमा छ, हेर्नुहोस्, यो कडी पत्ता भन्छ नि यसलाई। यो हेर्नुहोस् कति खुसबु, आहा कति मिठो खुसबु आछ। तर यसैलाई हामीले चिन्न सकियो भने र हामीले यसलाई सेवन गर्न सकियो भने यो चाहिँ नि दालमा हाल्नुहोस्, सब्जीमा हाल्नुहोस्, पुलाउ बनाउँदाखेरि हाल्नुहोस् या उपमा बनाउँदाखेरि हाल्नुहोस् र यसमा हालेर हामीले चाहिँ नि सेवन गरियो भने हामीलाई एकदम उपयोगमा एकदम सन्तुलन दिन्छ र पेटको लागि अति आवश्यकता चिज हो क्या यो भन्ने। हेर्नुहोस्, त्यसैले म चाहिँ नि जङ्गलमा यही जडीबुटीको खोजमा हिँडिराखेको छु र मैले पाएको छु, धेरै नै पाएँ। अहिलेलाई यति नै खालि देखाउनको लागि मात्रै हो। तपाईँहरूले पनि हेर्नुहोस् र चिन्नुहोस्, जडीबुटीहरू चिन्नुपर्छ। हाम्रो जङ्गलमा प्रशस्त मात्रामा जडीबुटीहरू छन्, तर हामीले कसैले चिन्न सकिएको छैन। हेर्नु जङ्गल कस्तो छ। यो जङ्गलको बीचमा हिँडेर म तपाईँहरूलाई चिनाउँदैछु, तर तपाईँहरूलाई चिनाएर पनि नचिनेको जस्तो नहुनुहोस्, चिन्नुहोस्। जडीबुटी चिन्नुपर्छ। भोलि बिहान हामीलाई नै उपयोग गर्नुपर्छ। हामीले कति दिन हामीले चाहिँ नि डाक्टरको दबाई खाएर बस्ने, अङ्ग्रेजी दबाई खाएर बस्ने, बाँच्ने, तर हामी जडीबुटी खाइयो भने हामीले डाक्टरतिर जानै पर्दैन, बुढेसकालसम्म पनि जानु पर्दै पर्दैन। र हामीले जडीबुटी अपनाउँ, जडीबुटी युज गरौँ। ल है त, म यति हुँदै बिदा हुन्छु। जय हिन्द, जय नेपाल।